थुतना मात्रै बोल्छ, भुँडी पोल्दैन। बब्बाल। हजुर, म बोल्दैछु भन्नु न,
अझ यो डाँडामा जानु बाँकी छ हामी चाहिँ। यो ठाउँ चाहिँ यस्तो रहेको छ।
भन्नु न ब्रदर,
यो चाहिँ ओल्ड टाउन। यहाँ भाइ हामीलाई चाहिँ गर्ने।
ब्रदर भन्नु न।
यता हाम्रो पथरी, यता लेटाङ, यता छ।
यहाँ बहिनीले भ्लगिङ गर्दैछ कि अनि त्यो भनेर क्या यतापट्टि उसलाई साथ दिएको क्या मैले। अब अनि सासूको छोरी अनि साथमै छ नि।
यहाँनिर छन् सबैजना खुसी छन्। ल
ए के अरे झन् यहाँबाट बवाल देखिँदो रहेछ। आमा, oh my God, what is this लफडा हौ गङ्गा किराँती। त्यो टाइटानिकमा जस्तो हात यस्तो चाहिँ नगर्नु नि फेरि, भरे झ्याम्पास होला हौ नि फेरि। कस्तो कस्तो दामी सिन देखिँदो रहेछ क्या, पुरानो घर होइन, अनि तल गुन्डेनी जस्तै देखेको छ कान्छी,
तपाईँको बुढाले हेर्नु न हौ, यहाँ
उसलाई त दैतेनी जस्तो देखेको छ नि।
मासु नै पुरेर केही गर्नु सक्दैन त, खुट्टा पनि उठाउनु सक्दैन हात।
हो क्या, थम्बिलो लगाउने पोच दिनु है। माइजूलाई त बिचमा राख्नु क्या, सानो मान्छेलाई, पुड्को मान्छेलाई बिचमा राख्दा हुन्छ क्या। होइन सुहाउँछ नि त तपाईँलाई, दुईजना ढम्बु ढम्बु भइहाल्यो होइन, बिचमा अब सानो मान्छेलाई ठ्याक्क।
ठिक छ अरे,
अँ ठिक छ, एकदम दामी देखेको छ।
या गरेको।
ल आम्मामा, कस्तो आज साँच्ची नै गङ्गा किराँतीले कस्तो टिलिली टल्केको छ हौ आज। टोपी खोइ? ए टोपी, ल ठिक। फर्किने क्रममा चाहिँ यसरी अब बाख्रा गोठाला गरेर आउँदै गर्नुभएको दिदी पनि आम्मामा कति धेरै बाख्रा हौ साथीहरू, बाफ हेर्नु त, पाहाडतिरको खसीहरू आम्मामा पुरै रमिता लाग्दैछ हौ, रमिता लाग्दैछ।
त्यो त झन् खाइ लाग्दो रहेछ हौ।
Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फेरि हाउसलाई माया गरेर चमाचम beautiful lovely super hit two people हाँडी घोप्टेनी विश्व सुन्दरी जस्तै चाहिँ लुक सान्नुको लागि चाहिँ खेरुवाबाट पनि सम्झिसक्नु भएको छ भने त्यसै गरेर अस्ति मुद्दा मिलाएको हाँडी घोप्टे चमाचम ब्युटिफुल लभली सुपर हिट नै युके आर्मी जस्तो हाँडी घोप्टे सिर्फ 42,500मा मुद्दा मिलाएको हाँडी घोप्टे पनि लिनु गटङटङ अब हामी जाँदैछौँ भने अब त्यतैतिरबाट हाँडी घोप्टे उठाएर चाहिँ अनि फेरि चमाचम सुपर हिट ब्युटिफुलहरूलाई पनि मुद्दा मिलाउनु पर्छ साथीहरू होइन। अब चाहिँ हामी गटङटङ खेरुवा 5 बरबिबलदेखि मासतिरपट्टि पनि जानुपर्छ है। ऊ त्यहाँ राख, उयो राख, अनि उता सबभन्दा पल्लोपट्टिको चाहिँ ल दुईवटा सुँगुर छ पल्लोपट्टि खोल्को। ल जाऊ जाऊ जाऊ, दुईजना तिनजना सर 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 बाँधर। ल फाइनली साथीहरू, अब हाम्रो यहाँ नाना चाहिँ हुनुहुन्न पनि रहेछ होइन, नाना चाहिँ मलामीतिर जानुभएको रहेछ। अब हामी आइपुग्यौँ, यहाँ आन्टी हुनुहुन्थ्यो, आन्टीलाई पनि ए लाँदा हुन्छ आन्टी भनेको लानु न पनि भन्नुभयो। आमामा, यहाँ अन्डा पार्ने कुखुराहरू पनि धेरै पाल्नुभएको छ, पहिले यहाँनिर फर्मै खोल्नुभएको थियो उहाँहरूले पनि, यो सुँगुर फर्म। अब सेतो सुँगुरले चाहिँ धेरै चिलिमपुर त नाम बनाएर पनि। आमा यो बाहिरै छ त आन्टी कुखुरा नि। ए ठुङ्गा ठुङ्गा चाहिँ निकाल्नु भएको? ए आम्मामा हेर त यहीँ। ए अन्डा पार्नु त एउटैमा तिनवटा चारवटा एउटै बसेको बसै गर्दो रहेछ नि त, पाँचवटा छवटासम्म बस्दो रहेछ अन्डा पार्नु एउटै क्यारेटभित्र। आम्मामा लु अन्डा पार्नेहरू यता पनि बसिरहेको छ, यता एउटैमा तिनवटा तिनवटा बस्दो रहेछ क्यारेटमा। आम्मामामामा थुतुनाहरू सबै काटिदिएको रहेछ, ठुङ्गा ठुङ्गा गरेर बाजेर। यिनीहरू फेरि कस्तो छुद्रो हुन्छ यिनीहरू पनि, सेतो सुँगुर जस्तै हो यिनीहरू पनि। हेर पानी दिने पनि ठ्याक्क वैज्ञानिक ढङ्गले चमाचम। ए लु भित्र सित, भित्र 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 भित्र।
अन्डा पार्नु आँटेको होला यिनीहरू चाहिँ। ल यिनीहरू चाहिँ ठुङ्गेर निकालिदिनु भएको, भाग्दैन नि, कहीँ भाग्दैन नि, भाग्नु त। दुमो सुमो झिकेर त्यहीँ राखिदिन्छौँ ल आन्टी। हस् हस् हस्, दुमो झिकेर हामी त्यहीँ राखिदिन्छौँ। ल यहाँ माथिल्लोपट्टि चाहिँ मकै पनि गोड्दै हुनुहुँदो रहेछ हौ। अब घाम लागेको बेलामा गोड्नु पर्यो है मकै फेरि। घाम लागेको बेलामा गोडेन भने फेरि झारै मर्दैन रहेछ, पलाइहाल्दो रहेछ नि। गाह्रो हो किसान गर्नु पनि, खेती गर्नु पनि साह्रै गाह्रो। ल अब हाम्रो गमबुढो भाइहरूले चाहिँ के चाहिँ गर्दैछ त हाँडी घोप्टेहरू? माउलाई चाहिँ बाँधलो त्यो भाइहरूलाई पनि सिकाउ बाँध्नु। ए यो पनि बिक्रीमा पाठा भन्दै हुनुहुन्थ्यो, कुन कुन बेचेको भन्नुहुन्थ्यो। माउ पनि बिक्री अरे यो माउ।
अहिले त जुरुकै उचाल्नु भन्नु त छिर्नै पर्छ अरे
छैन, खोल्ने ठाउँ छैन नि।
होइन।
ल्या ओ साँच्ची नै म त ढोका होला पो भन्दै थिएँ। ल
ढोका त्यहाँ छ जस्तो छ।
कता छ ढोका?
उतापट्टि चाहिँ पाखा छिर्न माउतिर। लु भाइ उचालौँ। भित्र छिरौँ सबै दुईजना तिनजना। एकजना बाहिर बस्नुहुन्छ, दुईजना पछाडि होला।
एकजनाले छिर त लु, जो भए पनि छिरिहाल्यो। अनि एकजनाले कानमा जुरुक्क उठाउने है। दिन त दामी भएको छ यार आज। ट्राउजरहरू चाहिँ लाएर आउनु क्या केटाहरू, ट्राउजर थिएन चिप्लो ट्राउजरहरू। लु कानमा भाइ, कानमा चेपाउ, यसलाई पनि पक्रेर हो, कानमा हो, कानमा होइन एउटालाई खुट्टामा। छोडिदेऊ छोडिदेऊ लु, यसलाई छोडिदेऊ कि एउटा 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 गरेर छिराउँ लु, एउटा एउटा छिराउनु त्यसो। तर भाग्नु त भाग्दैन यिनीहरू पनि हौ, भाग्दैन भाग्नु त। सुँगुर चाहिँ दुइटै चापट मिलेको सुँगुर क्या। हो त्यसरी, हो त्यसरी तान्ने एकजनाले पुच्छरबाट। अनि ल उता जाऊ, उता जाऊ, उता। ओ लु जाऊ लु, म यहाँ ढोकामा बस्छु, जाऊ त, जाऊ लु। टेन्सन नली, टेन्सन नली, टेन्सन नली, कारवाही भइहाल्छ तेरो अब चमाचम तरिकाले। लाटागाडा फ्रेस हाउसमा तेरो कारवाही फुल हुने भयो केटो। त्यसरी जुरुक्क उठाउलो, जुरुक्क जुरुक्क। कति साह्रो कराउँदो रहेछ हौ आम्मा यो अन्डा पार्ने कुखुरा त। एकजना त भित्र छिर्नै पर्छ हौ केटा हौ। उचालो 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 कानमा हो। आऊ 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 छिटो आइस आइस, तान अगाडि तान। लु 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 लु, हात लाउ हात लाउ। तिमी पुच्छरबाट उचाल।
यतापट्टि आऊ।
ओ ए लु लु केटा लु लु, चमाचम भइहाल्यो, काम भइहाल्यो। ल अब हाँडी घोप्टे पनि हामीले लोडसोड गरेर 17 सिटे हेलिकप्टरमा पनि गटङटङ हाम्रो भाइलाई सर्लक्क पठाइयो खेरुवा 5 बर्पेलदेखि मासतिरबाट। ए साथीहरू के छ? अब मासु पनि सिद्धिसकेको छ, एउटा त बनाइहाल्नु पर्ने, त्यो भएर पनि यतिखेर ठिक्क पनि हुन्छ। घाम पनि त्यति छैन होइन, एकछिनमा त घाम धेरै हुन्छ, ह्याप्याक ह्याप्याक हाँडी घोप्टेहरू पम्चर हुने डर पनि हुन्छ, किनभने हाँडी घोप्टेहरू धेरै मोटो हुन्छ नि त, बोसो भइसकेपछि ह्याप्याक ह्याप्याक सास फेर्नै गाह्रो भएको हुन्छ खोरबाट झिक्दा झिक्दै। ल 17 सिटे हेलिकप्टर जो हाम्रो दह्रो छ। खेरुवा 5 है यो चाहिँ, खेरुवा 5 बर्फेलदेखि मासतिर चमाचम कडा रफ्तारमा कुदिरहेछ त गङ्गा किराँतीहरू त। आमामामा के साह्रो स्पिड कुदेको हौ, लाग्यो है साथीहरू। रमिते अब चमाचम तरिकाले कहाँ पुगिसक्यो त हौ, भेट्दिनँ क्या हौ। सासूको छोरीसँग आज फेरि रमिते डाँडा साथीहरू, आगै बाल्ने रमिते डाँडा। माइती त अघि अघि गइसक्नुभयो, अब तलबाट अब एकजना पेसेन्जर पनि बोक्नुपर्ने छ, त्यो पनि घाइते नै छ, कुदाउनु नसक्ने अवस्था भएको छ दाजु भन्दैछ। अब बिचरा चारजना चाहिँ आज रमिते डाँडा बवाल हुन्छ, चमाचम चिसो हावा भिजेरै आउने।
बबाल गरेर आउने हो, चिसो हावा खान, हुस्सेको हावा,
ल साथीहरू लोकल कुखुरा खाने नि होइन।
लोकल कुखुरा मासु। अँ सुशान्त है।
आमामा आज फेरि सासूको छोरी धप धप बलेको छ फेरि। ह्याप्पी बर्थडेको टोपी होइन यो, तर राम्रै देखिँदो रहेछ। तिमी त खेलाडी जस्तै देखिँदो रहेछ त हौ, स्पोर्ट खेलाडी जस्तै। पक्रा डरले डर
होइन हौ,
आउँदा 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 माइजूले फर्काइदेऊ न, पछाडि पछाडि फर्काइदेऊ, यता फर्काइदेऊ न यस्तो क्या क्यामेरा चाहिँ माइजूपट्टि गोल्टी बनाऊ अलिकति, त्यतापट्टि हो।
आउन अप्ठ्यारो लागेर क्या उसलाई।
अब अगाडि आऊ। ल साथीहरू अब यहाँबाट पनि पत्रीबाट पनि हामीले बहिनीलाई पिक गरिसकेर अब चाहिँ हामी गटङटङ घुम्नु जाने हो। आज आगै बल्छ होला।
कृष्ण कटेज भनेको उताबाटै हो नि मङ्गलबारे।
के अरे किसान चोकबाट ल जाउँ न बुवा सेवारो हो। ल अब हामी त हिँड्नु पो आँट्यौँ घुम्नु, अब के गर्नु बुवा, अब जिन्दगीमा होइन यसो रमाउनु पनि पऱ्यो बेला मौकामा।
हावा खाने, चिसो हावा त खाने होइन।
हो नि बुवा, हो नि।
हाम्रो बुवाहरू पनि जाँदै हुन्छ भोलि, बुवाहरू पनि भोलि जाँदै हुन्छ नि त।
ए बुवाहरू पनि जानुहुने भोलि?
भोलि तल जाने।
पहाड ए पत्रीतिर लाने मेला कता
ए ए ए पाहाड चाहिँ ल ल
लु
ल हामी
पम्प चाहिँ छ कि छैन? अब यो स्कुटी अलिकति अब धराप धराप जस्तो लाग्यो, चक्का चाहिँ स्कुटी नयाँ हो, अब दुईपट्टि दुलो टालेको छ दुईवटा होइन।
पम्प फेरि 1.5 क्विन्टलको बसेर
लु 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 होइन होइन अगाडि लु लु पढ यतिको
होइन, रमिते पो भन्नु हो कि तिनजुरी?
हामी रमिते बुवा, रमिते जान आँटेको बुवा।
रमिते। हजुर। ए तपाईँले अस्ति तिनजुरे भन्नु भएको बुवा?
तिनजुरे त तिनजुरे पनि त अहिले बिस्तारो बुवा।
ए लु लु
लु लाग्यौँ ल। जान्छ ल अडिराख है ल, बोल है तिमी पनि।
हामी चाहिँ लाग्यौँ अब पथरीबाट।
भीमा बहिनीलाई पिक गरिवरी होइन।
भिमा बुनलाई पिक गरेर अब लाग्यौँ है साथीहरू। यसो तपाईँहरूले पनि इन्जोय गर्नु।
म
चिसो चिसो यस्तो गर्मीमा चिसो चिसो हावा खाँदै खाँदै जाँदैछौँ। तपाईँहरूले पनि हेरेर भए पनि मजा लिनु होला।
यो चाहिँ पथरी मन्दिर लाइनदेखि पछाडिपट्टि यो पानीट्याङ्की देखाइदेऊ।
ओके।
यो पानीट्याङ्कीदेखि ठ्याक्क पानीट्याङ्कीको बाटो हामी जाँदैछौँ होइन। किसान चोकको
किसान चोकदेखि मासतिरबाट हामी चाहिँ लाग्छौँ। बाटो पनि खराब छ। ऊ गाडी है, सोल्टी गाडी हेर न त्यहाँ।
ल ल
ओ मास्क लगाइएन त हौ। मेकअप गरेको अनुहारमा त टाँसेर त ल्याम ल्याम
होइन, उयो मात्रै त्यहाँदेखि बाटो बनाएको छ।
हो।
त्यहाँदेखि उता त बाटो बनाएको छ क्या।
यो बाटो बनिसकेपछि त हिँड्नु त कति मजा आउँछ होला हौ।
तर यो बाटो बनिसक्दा उता मासतिरको पनि बाटो बनिसक्छ, मासतिरबाटै हिँड्छ मान्छे।
त्यो उता हाम्रो घर लाइनको तपाईँले उता लाउनु भयो यहाँ अड्काउने, यहाँ यहाँ
के कस्तो अड्काउने कुरै बुझिनँ गङ्गा मैले।
यो राख्ने अड्काइन्छ नि यो स्कुटीको घेरा घेरा गरे जस्तो लाग्यो कि।
ए माथि भित्ता लगाइसकेको छ। आमामा धुलो आयो है साथीहरू, धुलो धुलो चमाचम।
हो, हिजो हामी यता गएको, आज यता गएर हावा खानु जाँदैछौँ। चिसो मौसम त दामी हुन्छ है रम्तेको। एकैछिनमा घाम लाग्छ, एकैछिनमा हुस्से। सुसानको त फर्स्ट टाइम हो होइन?
मेरो त फर्स्ट टाइम,
म त योसँग चारचोटि हुन्छ,
तिमी त अब गइहाल्छौ नि हौ।
योसँग चारचोटि हुन्छ। हाम्रो दुईजना चाहिँ यता छ साथीहरू। ओ सोल्टी डर लाग्यो माइलो, जोडिन्छ होला है दुईजनै।
चमाचम ब्युटिफुल लभली सुपर हिट टाँडीतिर पनि हामी आइसक्यौँ होइन। यो टाँडी हो, एकदम लभली छ ठाउँ पनि हाम्रो। यो चाहिँ केराबारी जस्तो जस्तो खालको छ होइन। यहाँको भौगोलिक हिसाबबाट हेर्दा पनि केराबारी जस्तो जस्तो लाग्यो मलाई। अब जानु पर्ने चाहिँ हामी रमिते डाँडा भनेको ऊ त्यो माथिको डाँडा होला, निकै माथि नै होला रमिते डाँडा भनेको चाहिँ। अब हाम्रो माइजूहरू अघि अघि हिँड्दै हुनुहुन्छ, हामी ब्याग गियर पछि पछि जाउँ भालेपोथी। अब यतातिर त हामी पहिले एकपल्ट हाँडी घोप्टे पनि खोज्नु आएको जस्तो पनि लाग्छ। हाँडी घोप्टेको बेबी चाइल्ड हाम्रो पत्रीको काक्सले तिते करेला खाइन्छ घिचिन्जेल नै भएको हो यहाँनिर। दाम हेब्बी सुनेर 7,000 के 8,000 गोटा भनेर। तिनीहरूलाई पो थाहा छ क्या हो? हाम्रो माइजूलाई पो थाहा, त्यो उयोलाई पो थाहा छ क्या बाटो त।
भीमालाई थाहा छ त।
ए तिमी पनि बोल्न हौ,
के बोल्नु र ठुलो, के भन्नु, खै के भन्नु?
मलाई कराए जस्तो बोल न।
अलिक स्पिड कुदाउनु नि हौ। उहाँ साथीहरूले छोडिसक्यो के छोरा मान्छेहरू नि लो मुते छ हौ। छ्या, लाटागाडा त लाटागाडा सेम छ हौ लाटागाडा। म त त्यही भएर सुसन किराँतसँग झ्याउ लाग्छ हौ साथीहरू हिँड्नु। यसो भन्नु त्यो चाहिँ बोल्नु सिकाएकै सुसनले।
अब पछि बोल्नु पर्दैन त, भ्लगरको बुढी भएपछि पछि बोल्नुपर्छ, इन्टरभ्यूमा आउला।
इन्टरभ्यूमा मात्रै बोल्ने भनेर बसेको। यहाँ हुँदा यहाँ हुनु सक्छ क्या।
ए होइन,
आइना
आमा झन्डा, हाम्रो राष्ट्रिय झन्डा झन्डा छ त हौ। अब यहाँबाट चाहिँ हामी यता गएको लाग्नु पर्ने होला होइन।
ए अँ यता स्याट जानु स्याट।
हो यही ठाउँ चाहिँ भनेर क्या मैले।
मैले तपाईँले यही भन्नुभएको जस्तो लाग्यो।
एकदम सर्टेज हुन्थ्यो। अब यत्रो टाढो टाढो आएर पनि साथीहरू एउटा एउटाको लागि हो भने हामी आउँथ्यौँ क्या, तडपिन्थ्यौँ, त्यस्तो हुन्छ। अब सर्टेज हुँदा चाहिँ फेरि
दुःख पाइन्छ होइन।
दुःख खत्रै दुःख पाइन्छ नि। आमामा गङ्गा त्यतिखेर त हामी कहाँ, यो त नजिकै भन्दा पनि हुन्छ लेटाङबाट। अब यस्तो माथि माथि जान्थ्यौँ नि।
अब बाङ्गे बाङ्गे पुगेको मान्छेहरू अनि यो त नजिकै त हो नि।
होइन बाङ्गे त गाडी घोडा मजाले नि जान्छ नि त।
यहाँ पनि अहिले त आउँछ।
तर अब पहिले यस्तो थिएन क्या, त्यहाँ मात्रै अलिकति सट्ट पिच थियो।
ओ
ल अब चाहिँ हामी हिल साइडतिर लाग्यौँ, हाम्रो स्पिड पनि भ्याटा गर्न थाल्यो। अब चाहिँ
अब मरेर तान्छ हामीलाई,
माइजूको चाहिँ कुद्छ फेरि।
किनभने यो हामी सुसन होला कति 90 केजी,
94 केजी होला हौ।
अनि म हो 65, अनि धन्नले स्कुटीले तानेको भाइ।
तर पहिले चाहिँ यस्तो बाटोहरू पनि थिएन, अहिले चाहिँ सबै पिचै पिच बनाएको देख्दा चाहिँ दामी लाग्नु थाल्यो गङ्गा किराँती मलाई पनि यो ठाउँ।
अब हिँड्नु न, झन् माथि माथि यति रमाइलो छ।
माथि माथि आमा
घर आउनु मन नलाग्ला नि फेरि।
दुईजना चाहिँ हेलमेट लाएर के कुरा गर्दै होला नि।
कान पनि सुन्नु भएको छैन कि बा?
होइन हेलमेट लाउँदा सुनिन्छ दुईजना।
ए हो, त्यो हावा जाँदैन नि हावाले। हो, अब अर्कोचोटि आयो भने त्यस्तै गर्नुपर्छ।
त्यहाँ गफ लाउँदै हिँडेको दुईजना क्या, कान्छीले गफ गर्दै होला होइन, माइजूले सुन्दैछ। के लु गफ गरेन भने लु है लु अरे।
के गफ गर्नु होइन, के गफ गर्दै हुनुहुन्छ यत्तिकै गरेर?
ए हामी रमिता जाँदैछौँ।
के अरे
पानी पर्ला जस्तो भयो त साथीहरू, पुरै कालो न कालो भएर आयो त हौ। ल साथीहरू अब यहाँ चाहिँ अलिकति ग्राभेल बाटो पनि रहेछ होइन, तर ग्राभेल पनि त्यस्तो डेन्जर खालको डर लाग्दो छैन, ठिकै छ।
पछिबाट डर लाग्दो छैन?
यी हाम्रो माइजूहरू यत्रो के हो?
के भयो ढुङ्गामा?
ढुङ्गा उता देखाउन यता चाहिँ भ्लग
ए
यस्तो भयौँ ढुङ्गामा।
ए
हिलले हिलले
होइन ढुङ्गामा ठोकिएको।
हिलले लु चढ।
ए
अब सानो मान्छे
धर्म फुत्रुक्कै ठुलो मान्छे भयो त।
लु जाउ लु जाउ जाउ,
बाटो चाहिँ किन नबनाएको भाइ?
अब बन्छ। सानो मान्छे भुतुको झर्नुभयो है हाम्रो माइजू।
सिन देखाउँछु ल।
ल
अब
सिन पनि खोइ त।
अलिक तपाईँ चाहिँ नहेर्नु न, भरे ब्लगमा हेर्नु।
ए ल ल ल ल
म त भइभन्दा आँखा रुमालबाटै म चाहिँ यो बाइकमा स्कुटीमा चाहिँ यात्रा गर्नु साह्रै डर लाग्छ भाइ। त्यही भएर बरुभन्दा रिजर्भ आउने, आनन्दले घुमेर जाने।
अनि यो रिजर्भ यहाँ आउँदा चाहिँ कति लिन्छ हाम्रो लेटाङबाट गङ्गा?
यहाँ झन् अप्ठ्यारो छ। 5000मा आएको।
5000मा। ल साथीहरू अब लेटाङबाट यहाँ रमिते आउनु हो भने चाहिँ 5000मा पहिले चाहिँ आउँछ भने अब 6000सम्म चाहिँ ल्याइदिन्छ होला होइन।
अब त बढ्यो नि हौ, तेलको भाउ बढ्यो। यो
यो ग्राभेल चाहिँ कहाँसम्म छ हौ गङ्गा किराँती?
अझै माथि अब अलिक धेरै छैन,
निकै थोरै छ।
त्यस्तै लाग्यो।
अनि त्यहाँदेखि फेरि उता पिचै पिच छ।
पिच एकदम त्यहाँ झन् गाउँहरू दामी छ क्या।
ल यति भन्दै अब एकछिन भिडियो अफ गरौँ ल।
ओके, एकछिनै म कुदाउने भन्दा बस्ने यहाँ डरले छुर्छु।
ल परेवा सेकुवा कर्नर ओल्ड टाउन अरे है।
म उत्रिनु होला हौ, उत्रिन्छु।
ट्याक्क हामी यहाँबाट जान्छौँ, पर्दैन उत्रिनु। ल नयाँ होटल होइन कस्तो छ त? आमामामा गङ्गा किराँतीलाई आज किन यस्तो धपधप बलेको देख्छु त भन त बुने।
अनि कहिले चाहिँ निभेको थियो र तपाईँको बुढी? जहिले बलेकै छ त।
होइन आज त्यो टोपीले गर्दा चाहिँ बबाल देखेको छ
उसले मात्रै निभेको देख्थ्यो क्या हो।
के अनुहार पुरै नदेखेर हाफ मात्रै देखेर दाजु।
क्या। टोपीले चाहिँ बबाल बबाल। आमामामा कस्तो जाडो है यहीँ, त्यति जाडो छ भनेपछि माथि झन् जाडो होला नि।
ठुलो तर त्यसको दबाई खाने हो मजाले।
फुरुरु है।
अझ पिच चाहिँ हुनुपर्ने नि।
होइन आज त यतै बसौँ बसौँ जस्तो लाग्यो मलाई त।
नि
के छ माइजूको
एकदम म त रेडी।
दुइटै हात उठाएर रेडी हो।
कान्छी त
बस्नुपर्छ होला हौ साँच्चै।
म त झन् के हो, म त झन् हो के अरे बेरोजगारी मान्छे, उडेको चरा हो।
बस्दैछ पनि? आमामामा ल साथीहरू हेर्नु त ब्याकग्राउन्डको हाउस कति मजाको क्या, ओल्ड टाउन।
त्यही माथि अझ दाजु भाउजूहरूको लागि त।
म चाहिँ पहिलोचोटि मुन्टेको, बाबालाई लाग्यो। सासूको छोरी चाहिँ धेरैचोटि पनि आइसकेको छ नि, यताभित्र पनि ट्याक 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 बस्ने ठाउँहरू कस्तो मजाले क्या, पुरानो शैलीमा होइन। अब यसरी बनाएको देख्दा चाहिँ पहाडतिर चाहिँ यसो गेरुहरूले पहिले रङसङ हुँदैन थियो होइन, रातो माटोहरूले लिपेर ट्याक्क बनाउँथ्यो भने अब यो झ्यालहरूको डिजाइन हेर्दा पनि ठ्याक्कै हाम्रो बाबुबाजे पुर्खाहरू बस्ने रमाउने घरहरू जस्तो। यो चाहिँ नयाँ होटल पनि रहेछ, यस्तो दामी पनि लाग्यो मलाई पनि।
तातो तातो छिटो खायो भने मात्र भन न।
हो र के के पाउँछ यहाँको स्पेसल चाहिँ खाजामा अहिले छिट्टो बन्ने?
थुक्पा, चाउमिन, मोमो।
थुक्पा मोमो। ल म पनि अब यहाँ बहिनीहरूलाई सोध्छु कि के के खिच्छ। एकदम राम्रो लाग्यो हौ। म त पहिलोचोटि मुन्डेको पनि कि यहाँ, म लेटाङबाट होइन, सासूको छोरीहरू त मुन्टी बस्छ, तर म चाहिँ पहिलोचोटि मुन्टेको। जेस दामी लाग्यो, खुसी लाग्यो, राम्रो रहेछ। Thank you मेरो भाइ, I love you.
एकदम तपाईँ त चर्चित मान्छे दाइ।
यसो आएको नि आज
होइन, ठिक छ नि, हामी तर तपाईँको भिडियो हेरिरहेको छौँ दाइ।
हेरिराख्नुहुन्छ। ल है धन्यवाद ब्रदर।
लाटाकाँडा फेस होइन।
ल भाइ ल ल ल अब हामी यता मासतिर पनि जाउँ। सासूको छोरीहरू अब ट्याक्क मासतिर गएको छ भने आमामा हे के अरे भ्यूहरू त ल हेर्नु त, ओ my goodness, यस्तो दामी देखिँदो रहेछ है। तर अब अहिले अलिकति दिन नखोलेको हो कि जस्तो पनि भएको छ होइन। अब उतापट्टि त पुरै लाइट छ भने। अरे नमस्कार, ल धन्यवाद मेरो भाइ।
लाटाकाँडा फेस हाउस।
ल भाइ ल ल। यहाँ माथि तरेवा सेकुवा पनि लेख्नु भएको छ, सायद त्यहाँको सेकुवाहरू पनि स्पेसल नै हुन्छ होला मेरो विचारमा होइन। दामी लाग्यो। आमामा Ganga Kirati, I love you. बवाल लाग्यो, बवाल बवाल,
रमाइलो भयो कि भएन?
एकदम चमाचम
ए बहिनीहरू घुमेको ठाउँ कस्तो हुँदो रहेछ होइन?
बवाल बवाल लाग्यो।
हामी त धेरै आएको थिएन।
बल्ल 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 मैले थाहा पाएँ
तर हामी धेरै आउनु खासै आउनु सकेन मात्र।
चारचोटि। तेरो भाउजू किन तँतिर जान्छ, खास कुरो के हो कि मोनी लाइस कि भनेर तँलाई मैले भन्नु त भनिबस्थेँ।
थाहा भयो दाजु।
यस्तो यस्तो ठाउँ ल्याउँदो रहेछस्।
अनि यहाँ आएपछि बुढा पनि बिर्सिन्छु, छोरा पनि बिर्सिन्छु।
अनि सबै बेसी फिलिङ
ए सबै
यहाँ
सिङ्गल होइन।
सिङ्गल वान।
अनि मेरो दाजुको पुरै
जोस् दामी लाग्यो है, दामी दामी दामी। आमामा यतापट्टिको झन् बबाल।
पोखराको कस्तो भएको भएन भन्नु त, यो घर झन् पोखरा टाइपको उ त्यो
अनि ऊ गएको त छैन, उता गएको छैन नि त।
कहाँ चाहिँ?
गएको छैन
त्यसै म लाटागाडा पुग्ने के गर्छस् त हौ?
दाजु, हाँडी घोप्टेको घर बाहिर।
अहिले यो भ्लग बनाउनु थाल्नु भएपछि मात्र हो
चोइ
अनि
अलिअलि हिँडेको।
होइन। सुजनलाई पर्ख्यो भने त मेरो दाँत खुस्किने रहेछ।
आमामामामा यो त
अनि साथीभाइसँग धन्नै ठुलो रहेछ है उमेरमै।
धन्न डुलिहालेछु।
ल साथीहरू एकदम चिल ठाउँ छ है, चिल चिल पनि यस्तो चिल ठाउँ छ है।
म मुनि उत्रि कहाँ
अब मेरो भ्लग हेर्दै हुनुहुन्छ साथीहरूले भने चमाचम beautiful lovely super hit old टाउनलाई पनि सम्झनु होला। यो केराबारी ए होइन मिक्लाजुङ गाउँपालिका 3 जस्तो पनि लाग्यो होइन। बाटोहरू पनि एकदम व्यवस्थित राम्रो पनि छ। अझ यहाँ माथि टपमा पनि जाने बाटो रहेछ नि त, म अझै हाइटबाट देखाउनु पऱ्यो। आमामामामा चमाचम माथि मिल्छ नि भाइ जानु होइन? ल भाइ ल। ए के अरे झन् यहाँबाट बवाल देखिँदो रहेछ। आमा ओ my god, what is this लफडा हौ गङ्गा किराँती।
त्यो टाइटानिकमा जस्तो हात यस्तो चाहिँ नगर्नु नि फेरि, भरे झ्याम्पास होला नि फेरि।
भरे माइजू
गङ्गालाई कहाँ छौ भनेर फेरि खोज्नुपर्छ।
आउनु।
दामी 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 है। ल अब एकछिन चाहिँ सास फेरौँ अनि फेरि सुरु गर्नुपर्छ भ्लगिङ। ल अब यहाँको खानेकुराहरू पनि। माइजू के अर्डर गर्? आमामामा ल चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको सिकुटी है, प्लस चटपटे अनि साथमा अर्ग्यानिक भाँडा है। तोङ्बाको भाँडामा चाहिँ तोङ्बा बबाल लगाइसकेको छ होइन। आमामामा ल अब यो सासूको छोरीले घिच्ने हो होइन, म चाहिँ घिच्दिनँ पनि। भाइ यहाँ एप्पल साइडर पाउँछ? एप्पल साइडर पाउँछ?
एप्पल साइडर मेनु यहाँ हेर्नु न, मेनु हेर्नु।
अँ
मलाई
सोध्दौ होइन होइन, यो खानेकुराहरू यस्तो क्या ड्रिङ्क्समा हो क्या।
ड्रिङ्कमा
अँ एप्पल साइडर भनेर सोधा सोधेको, समर्स भाइ भन न, समर्स भाइ। अँ एप्पल साइडर नै भन्दा पनि बुझ्नुहुन्छ उहाँहरूले, सोधा त जाऊ है एकपल्ट भने। अब यता सासूको छोरीहरू चाहिँ आमा यिनीहरूको फेरि नाटक नि नाटक, छुट्टी भएको माइजू पनि पो त।
एकछिन फेरि मिलेर
राम्रो
फेरि
म फेरि भएन
सुसन फोटो नखिच्ने, बुनुले राम्रो खिचिदिनुहुन्छ।
अब म यता दिदी पछाडि, ए म भाउजू पछाडि जान्छु अब ल।
अहिले एकछिनमा
अहिले एकछिन होइन भुँडी फुल्लिन्छ।
होइन फुलियोस्।
म टेन्सन हुन्छ नि त,
के को टेन्सन?
आगै आगै देखिन्छ त हौ माइजू,
भुँडी फुल्ले अहिले नै यहाँ नखाइ
हजुर,
आगै देखिएको छ त हौ तपाईँहरूलाई त हौ।
हामी मान्छे नै आएको हो नि।
आजको मेन, आज मेन हेऱ्यो भने त उयो जस्तो लागिरहेछ।
हामी ज्वालामुखी भान्जा, हामी त ज्वालामुखी पो हो त।
ए ज्वालामुखी नै हो।
बोलाउँदै हुन्छ।
छैन ल छोडिदेऊ मलाई एउटा ऊ एक्सट्रिम चाहिँ ल्याइदेऊ न ल। ए ल ए ल ल ल ल धन्यवाद, ल धन्यवाद मेरो भाइ, I love you मेरो भाइ। अब यिनीहरू अब फोटो खिचै खिचै गर्छ, म चाहिँ अब यहाँ घिचै घिचै गर्नु पऱ्यो, भएन यार। मलाई सहयोग गर्छु भन्दैछ त कि के भनेको हौ?
फेरि एकचोटि
गर्नु भयो नि त।
अब ल
सुसन यो लाइट मारिदिनु एकछिन
ए
होइन भयो त, ठिकै छ।
हो। त्यो तोङबा चेस
अब अहिले चाहिँ हामी प्योर अर्ग्यानिक डाइनोसरको मासु सिकुटी अनि सासूको छोरीले अर्ग्यानिक खजना फेरि आमामा हेर्दाखेरि त अब
माइजू आमामा उचाल्नै सकिँदैन।
दाजु नि हामी कहाँ आएको छौँ भन्नु त?
हामी अहिले ओल्ड टेन टाउन लमिते मिक्लाजुङ गाउँपालिकामा बबाल पार्टी भइरहेछ।
कहाँको?
साथमा सासूको छोरी अनि माइजू अनि
अनि आदि मासु दिदीबहिनीहरू।
चेस खानुपर्छ यसरी, चेस नगरी नखाउँला है। म बोक्नै सकिँदैन त बुन्नु।
अन्त चेस त गर्नु पाइँदैन, कसरी गर्नुहुन्छ एकछिन?
अनि हुन्छ।
तर यहाँ भिडियो गर्नुपर्छ अनि उता गर्नुपर्छ ल।
एकदम ब्रदर, एकदम एकदम धन्यवाद है ब्रदर।
मेरो दाइ चाहिँ यहाँनिर आफ्नो फेरि डेली रुटिनमा लागिराख्नु भएको छ। यी यहाँ
होइन त्यो आइबस्छ, त्यो नमलाउँदा भन्छ। तँ पनि बोल्न, तँ पनि भ्लगर नि होस् नि, अलिअलि बोल त तैँले पनि, तेरो पनि थुप्रो छ होला।
भाउजू मैले यत्रो बोलिसकेँ त नि, भनिदिइसकेँ त
के चाहिँ भनिस् तैँले? मैले पो भनेको, अब तैँले पनि तेरो तरिकाले पनि भन्न।
मैले।
पानी नलाउने
मेरो दाजुले यहाँनिर आफ्नो डेली रुटिनमा लागिराख्नु भएको छ। अनि मेरो चाहिँ तोङ्बाहरू खानुभएको छ। अनि भाउजू पनि मक्ख परिराख्नु भएको छ। ए दाजुको नजिकबाट ल। अब यता बोनसकोहरूको अनुहार कति देखाउनु यहाँ।
अन्त
अहिले बबाल छ बबाल। आमामा सिन नजरा हेर्नु नि यहाँ कस्तो छ नजरा।
आमा ए अर्कै खालको ह्याप्पी भइराख्नु भएको छ दाजु चाहिँ अहिले, एभर खुसी चाहिँ हो, तर धेरै नै अहिले चाहिँ अर्कै खालको खुसी भइराख्नु भएको छ।
ए हाम्रो बहिनीले यहाँ भ्लगिङ गर्दैछ। आज जस्तो खुसी छ
तर दाजु तपाईँ जन्मेदेखि भर्खर लेटाङदेखि बाहिर छोड्नु भएको अरे?
त्यो चाहिँ हो। तेरो भाउजूले जबरजस्ती गरेर पनि यहाँ मुन्टेको आज चाहिँ मलाई खुसी लाग्यो।
अँ बिचरा जन्मस्थलदेखि पहिलोचोटि जन्मेको ठाउँ छोडेर होला साह्रै खुसी हुनुहुन्छ। अरू मान्छे त दुःखी हुन्छ, दाजु त आज खुसी भइराख्नु भएको छ।
होइन यस्तो सासूको छोरी साथमा हुँदा चाहिँ मलाई कम्फर्टेबल फिल पनि हुन्छ होइन, रमाइलो लाग्छ।
हुन्छ। अनि घरमा
नत्र भने चाहिँ एक्लै जाँदा चाहिँ ढुकढुक ढुकढुक अब के भन्छ कि सासूको छोरीले कराउँछ कि
अन्त घरमा एटम बम भएर बसिरहेछ कि,
त्यस्तो पनि हुँदो रहेछ क्या। डर चाहिँ एकदम डर लाग्छ मलाई होइन,
अनि यता डुलिरहँदाखेरि यता मन पनि पोलिरहेको हुन्छ, खाएको केही पर्दैन।
पर्दैन त अनि। आम
साँच्चै त्यस्तो
अनि
कस्तो मुटु ढुकढुक कलेजो फ्यात्रै फ्यात्रै के भन्छ नि त्यस्तै नै हुन्छ मलाई क्या
डराउनुहुन्थ्यो?
अनि कालो टिकालाई साथमा राखेपछि त मतलबै भएन।
जहिले।
दाजु तपाईँलाई कस्तो लाग्यो खानेकुरा चाहिँ यहाँको चटपटी मिठो छ कि छैन भन् त? ओल्ड टाउनको के छ?
अकबरे खोर्सानी फेरि क्या
अँ थियो
कहाँ छैन, अकबरे खोर्सानी त आएको छ सबै। अकबरे खोर्सानीको फ्लेभर कस्तो आउँछ फेरि।
दामी नि। अनि आमामामा यहाँ चाहिँ मेरो दाजु आज
अँ रहेछ।
थुतुना मात्रै पोल्छ फेरि,
ओभर मन पऱ्यो अरे। अझै हामी यो डाँडामा जानु बाँकी नै छ नि, यो त स्टार्ट मात्रै हो।
थुतुना मात्रै पोल्छ, भुँडी पोल्दैन।
अँ
बब्बाल। हजुर हजुर म बोल्दैछु भन्नु न,
अझ यो डाँडामा जानु बाँकी छ हामी चाहिँ। यो ठाउँ चाहिँ यस्तो रहेको छ, यो चाहिँ ओल्ड टाउन।
भन्नु न ब्रदर,
यहाँ भाइ हामीलाई चाहिँ गर्ने।
ब्रदर भन्नु न।
यता हाम्रो पथरी, यता लेटाङ, यता छ,
यहाँ बहिनीले भ्लगिङ गर्दैछ कि अनि त्यो भएर क्या यतापट्टि उसलाई साथ दिएको क्या मैले। अँ अब अनि सासूको छोरी अनि साथमै छ नि,
यहाँनिर छन् सबैजना खुसी छन्। ल ल भाउजू अफ गर्नु त, अफ गर्नु।
सासूको छोरी, माइजूहरू, बहिनीहरू सबैजना हुनुहुन्छ सँगै।
खो अचार ल्याउने दिमागमा आएन नि,
ल thank you so much मेरो भाइ, thank you so much.
अचार ल्याउने क्या। कुन ज्याकेट
ल फाइनली साथीहरू अब चमाचम beautiful lovely super hit pump pump डाइनोसरको सिकुटी plus हाँडी घोप्टेको सेकुवा पनि घिच्यौँ होइन। ब्याक गियरमा देख्न सक्नुहुन्छ है तौमाको भाँडाहरू पनि। सासूको छोरी प्लस माइजू अनि बहिनीलाई पनि हल्का बिस पनि लागे जस्तो छ। गर्मी गर्मी पनि भयो अब चाहिँ भन्ने खालको पनि कुरा गरौँ। जस दामी लाग्यो, लभली सुपर हिट पम्प पम्प नै छ। अब यो ओल्ड टेन टाउन है,
old old ten town होइन, ओल्ड के अरे old town.
old ten old town, old town, sorry sorry sorry, old town बबालै छ होइन। हजुरहरू पनि मुन्टिनु होला। अब शनिबार र आइतबार बिदा पनि हुन्छ। शनिबार आइतबार र शुक्रबार चाहिँ एकदम प्याक पनि हुन्छ अरे होइन। अब चिसो त भन्नै पर्दैन होइन, एकदम जाडो हुन्छ। ज्याकेटहरू पनि बोकेर आउनु होला यो ठाउँमा आइपुग्दाखेरि। अब मेरो त लगाइरहेको छु त अनि शीतली, ए तिम्रो दिएको छुइनँ, I'm so sorry, तिम्रो शीतली मलाई थाहा छैन है। ल अब सासूको छोरीहरूले अब चस्मा पनि बिर्सिसक्यो, बिस लागेर होला पक्का पनि होइन बिचराहरू। अब भरे भ्याएको त जस्तो घिस्रिँदै घिस्रिँदै हिँड्ने खालको पनि हुन्छ होला है। तर अब जे होस् बिस्तारै जान्छौँ हामी। अलिकति अब यतापट्टि पनि देखाउनु पऱ्यो, यहाँ पनि एकदम लभली प्लेस नै छ। यतापट्टि चाहिँ हामी आयौँ न होइन, यहाँबाट चाहिँ अझै नजिक पनि देख्न सकिन्छ। ब्याकग्राउन्ड बबाल लाग्यो बबाल। ए बाटो पनि पछाडिपट्टि गाडीहरू आउँदैछ होइन, पिच बाटो एकदम दामी छ। दामी अलिकति मात्रै नराम्रो भनेको ग्राभेल थोरै छ र पनि गाडी घोडाहरू भनेको मजाले कुद्छ होइन। यहाँनिर चाहिँ पिङ खेल्ने ठाउँ पनि त अब यहाँ पिङ पनि खेलौँ न एकैछिन पिटिक्क चमाचम तरिकाले। अब सासूको छोरीसँग मुन्टिँदाखेरि अब सासूको छोरीलाई पनि खेलाउनु पर्थ्यो यहाँ, तर अब ऊ बिस लागेर सेन्टी प्लान्ट भइसकेछ होइन, गर्मी भएर लुगासुगा पनि झिकिसकेछ। यहाँ चाहिँ पानी पर्ला पर्ला जस्तो पनि भयो क्या। मौसम चाहिँ अलिकति मौसमले पनि साथ दिएन, सायद म अब अलिकति अनलक्की परेर पनि होला होइन। तर जे होस् आजको दिन मजा आयो, रमाइलो भयो। अब हामी माथि टेन्ट टाउनतिर पनि जान्छौँ होइन, त्यता पनि रमाइलो गर्छौँ। अब यो ठाउँलाई छोडेर जानु मन त लागेको थिएन, तर र पनि हामी खास चाहिँ टेन्ट टाउन नै भनेर हिँडेको हो होइन। अब यो ठाउँ पनि एकदम सुइटेबल लभली नै छ, भिन्टेज भाइब्स पनि दिन्छ। हजुरहरू पनि मन्टिनुहोस् भन्दै अब चाहिँ हामी गटङटङ सासूको छोरीहरूसँग टेन्ट टाउनतिर जाने अनि त्यतातिर पनि फेरि प्लस गर्दै जान्छौँ होइन। यहाँको आकर्षणको बिन्दु भनेको चाहिँ मलाई फेरि यो घर लाग्यो क्या, यो घर है। यो चाहिँ अब गेस्ट हाउस पनि रहेछ। अब घुम्नु आउने मान्छेहरूको लागि टाढा टाढा टाढाबाट आउनेहरूको लागि चाहिँ स्पेसल बस्ने ठाउँ। अनि भाले साले लोकल भाले किरा फटेङ्ग्रा घिचेको भालेहरू पनि ठ्याक्क पाइन्छ। तिते सितै घिच्नु मन लाग्यो भने पनि उहाँहरूले बनाइ पनि दिनुहुँदो रहेछ। भने अब सासूको छोरीहरू पनि अब गमुटको लेस सेस बाँधेर फर्किन्छ। अब जानु होइन त हामी चमाचम। आमा रातो पिरो हरियै देख्नु थालिसक्यो त सासूको छोरीलाई त, के हो अनि।
कालो कालो पनि हुन्छ भने।
आमा ल अब चाहिँ हामीले टेन्ट टाउनलाई ओल्ड टेनलाई बाई बाई पनि गर्नुपर्छ। ल बुनु बाई बाई, राम्रो मिठो होइन खुवाउनु भयो, धेरै धेरै तपाईँहरूलाई पनि धन्यवाद। फेरि पनि हामी आउँदै गर्छौँ होइन। ल बाई बाई फेरि पनि। ल हस् हस् ल ब्रदरहरू बाई बाई। ल ल भोलि भोलि आउँछ यो भ्लग त, बेलुका 8 बजे डेली हो नि त। ल ल अब यहाँ पनि फोटो खिच्ने भन्दैछ सासूको छोरीहरूले, ट्याक्क यहाँ फोटो खिच्ने भन्ने भरे अनि थम्बनेलमा लाउनु लागि होइन। ल स्पेसली चमाचम beautiful lovely super hit pump pump I love you. Tent टाउनमा चाहिँ म फाइनली मुन्टी पनि सकेको छु होइन। टेन्ट टाउन पहिलोचोटि पनि म मुन्टेको होइन। सर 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 हजुरहरूलाई भिजिट पनि गराइदिन्छु भने यतापट्टि चिल्ड्रेनहरू खेल्ने, किड्सहरू बच्चाहरू खेल्ने ठाउँहरू पनि दामी बनाइदिनु भएको छ, एकदम राम्रो पनि लाग्यो भने होइन। अब फेरि यतापट्टि पनि ठ्याक्क बसेर खाने ठाउँ भने यतापट्टि चाहिँ बार पनि रहेछ होइन। भने यहाँनिर चाहिँ कफी सफी पाउने ठाउँहरू पनि एकदम दामी लाग्यो। मैले चाहिँ अब भिडियो हुँदै चाहिँ म देखि पनि बस्छु होइन। अब भिडियोमा हेरेको भन्दा पनि अझै चमाचम ब्युटिफुल लभली सुपर हिट नै रहेछ भनौँ न। एकदम दामी टप हाइटमा पनि हावापानी मौसम एकदम चिसो कुल वातावरण है, शान्त भाव रमाइलो भने यहाँ चाहिँ अब पार्टी सार्टी गर्ने ठाउँ पनि रहेछ। ग्यादरिङ स्यादरिङ बसेर ट्याक्क अब बर्थडे सर्डे हुन्छ नि त्यो खालको पार्टी गर्ने ठाउँहरू पनि छ भने यतापट्टि देखेकोहरू चाहिँ सबै रुमहरू पनि रहेछ क्या। यो चाहिँ अब टाढा टाढाबाट आउने जो चाहिँ अब रातै बिताउँछु बस्छु अथवा खाँदै गएपछि आउट अफ कन्ट्रोल भइसकेपछि अब बाइकहरू गाडी घोडा कुदाउनु नसक्ने स्थिति भयो भने पनि उहाँहरूको लागि पनि स्पेसल बस्ने ठाउँहरू पनि एकदम दामी लाग्यो। टेन्ट टाउन त्यत्तिकै पनि भनेको रहेनछ होइन। अब टेनै टेनको पनि रुमहरू पनि छ होइन। अब यहाँभित्र अब सायद कस्टमरहरू पनि हुनुहुन्छ होला, यति राम्रो ठाउँमा प्रायः कस्टमरहरू त भइ पनि रहेछ, प्याक पनि हुन्छ। अब शनिबार शुक्रबार र आइतबार, शनिबार र आइतबार त अब सरकारले बिदा पनि दिएको छ होइन। शनिबार र आइतबार चाहिँ एकदम प्याक पनि चल्छ भने यो माथिल्लोपट्टिको पनि सायद मेरो विचारमा यो पनि रुमै होला, बाल्कोनी रुमहरू होला होइन। हजुरहरू मेरो भ्लग हेर्दै हुनुहुन्छ भने पनि एकपल्ट चाहिँ अवश्य टेन्ट टाउन चाहिँ मुन्टिनु होला है। यहाँको आनन्द मजा लिनुको लागि चाहिँ अब गर्मीमा चिसो बबाल है, एकदम मलाई त एकदम जाडो पनि भइरहेको छ। आज मैले त अब ज्याकेट स्याकेट पनि लाइनँ किनभने हाम्रोतिर गर्मी नै छ होइन, यहाँ चाहिँ जाडो पनि हुन्छ। अब सासूको छोरीहरूले चाहिँ के खिच्दैछ त होइन। अब सासूको छोरीहरू अघि मुन्टेर पनि यहाँ अर्डर सर्डर पनि गरिसकेछ।
टाइप होला।
के खिचेको हौ?
खोइ यहाँको चार्जर खोइ।
कफी कफी
कफी खाएको? आमामामा बबाल चमाचम। ए ल स्पेसली चाहिँ अब यहाँनिर भनेको चाहिँ फेरि अब सिस्नो पनि हाम्रो बुढिया लोक मदर्सलाई चाहिँ बबालै लाग्छ यो सिस्नो होइन। त्यो भएर पनि मम्मी अब यो लगिदिइसकेपछि यति खुसी हुन्छ, यति खुसी हुन्छ बुढिया लोक। यसमा पनि ती तिनजना अब आँखा गाडी रहेछ, माइजूले पनि म पनि अलिकति लान्छु भन्नुहुन्छ, अब बहिनीले पनि म पनि अलिकति लान्छु भन्दैछ होइन।
अब फर्स्ट उतै आइतबारमा खोज्नु, बजारमा खोज्नुपर्छ।
बजारमा पनि खोज्नु पर्छ, यहाँदेखि माथि बजार पनि अर्को पनि।
भेटेन भने त्यही सिस्नोले हानाहान गर्ने, बरु कसैले नलाने,
ए यही सिस्टोले हानाहान गर्नुपर्ने, कसैले लानु नपाउने, नत्र नलाने कसैले पनि।
तर कसैले लानु नपाउने, लाने सबैले लाने।
आमामा घाम पनि कस्तो दामी लाग्यो। ल म आइहालेँ ल। ल भने यताबाट पनि हाम्रो साथीभाइहरूले पनि बोलाउँदै हुनुहुन्छ, सायद उहाँहरू पनि मेरो फ्यानै हुनुहुन्छ जस्तो लाग्यो।
एकदम धेरै ठुलो फ्यान। I love you दाई, मेरो दाई, I love you.
नमस्कार नमस्कार, I love you. कहाँबाट हुनुहुन्छ ब्रदर?
म America, Ohio.
Oh my God, so sorry, I love you फेरि पनि यार ब्रदर।
I love you एकदमै धेरै।
अमेरिका ओहायोबाट हुनुहुन्छ?
क्लिभल्यान्ड, अमेरिकाको ओहायोको क्लिभल्यान्डबाट दाईलाई धेरै धेरै मुटुभित्रबाट एकदमै।
एकदम एकदम धेरै धेरै धन्यवाद। अमेरिकाबाट त धेरै साथीभाइहरूले लाटागाडा फेस हाउसलाई।
मेरो दाईलाई नबिर्सिने एकदम ठुलो ठुलो फ्यान म।
हस् त, हजुरको नाम?
लाटागाँडा अरे एलबी दर्नाल।
एलबी दर्नाल। हजुर अमेरिकामा चाहिँ के गर्नुहुन्छ?
अमेरिकामा पसल छ एक दुईवटा
ए पसलहरू गर्नुहुन्छ? के पसल?
सुन पसल।
सुन पसल। ल है, हाम्रो ब्रदरको अमेरिकामा ओहायोमा चाहिँ अब सुन पसल पनि छ अरे।
लाटागाडा दाइलाई पनि
अमेरिकाबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो एलबी दर्नाल ब्रदरकोमा चाहिँ चमाचम तरिकाले सुनहरू किन्नु पनि जानु होला।
देवी ज्वेलरी छ ओहायोको क्लिभल्यान्डमा, त्यहाँ चाहिँ तपाईँहरू सबैजनालाई एकदमै चुले निम्तो।
हजुर हजुर, हस्, धन्यवाद धन्यवाद। ल अनि हजुरहरू पनि उतैबाट हो?
होइन, हाम्रो दमक।
ए दमकबाट। सरी, हजुरको नाम?
मेरो धीरेन जोशी।
धीरेन जोशी र म सुसन किराँती। ल ब्रदर, भनेपछि कति दिनमा आउनुभएको चाहिँ?
5 दिन भयो
5 दिन भयो। अब कहिले फर्किनुहुन्छ?
भोलि
भोलि फर्किनुहुन्छ। किन यति थोरै समयमा समय लिएर आउनुभएको त बिदा चाहिँ हौ?
धमेको सुँगुर खाना त्यो साला वनस्पति खाएको, वनस्पति खाएको सुँगुर खान पाइन्छ भनेर आएको अरे।
व्यवसाय भएपछि है हाँडी घोप्टे हौ, सुँगुर होइन हाँडी घोप्टे।
के हाँडीको, ए हाँडीको।
ल ब्रदर, ल धन्यवाद, ल खुसी लाग्यो, यस धन्यवाद है।
ल हजुर, ल हस्, एकदमै एकदम।
ल धेरै साथीभाइहरूले पनि अमेरिकाबाट मेरो भ्लगहरू हेरिदिनुहुन्छ, खुसी लाग्छ होइन। र यसरी आज एलबी दर्नाल ब्रदरलाई पनि भेट्नु पाउँदा एकदम मलाई पनि खुसी छ। लभ you all अमेरिकावासी है। यसरी नै साथ सपोर्ट माया पनि दिनु होला।
छ त अनि त्यसले गर्नु
अब एकछिन चाहिँ हामी मजा पनि लिन्छौँ ल, यता पनि अब मजा लिनु पऱ्यो, सासूको छोरी फेरि बिच्किन्छ पनि है।
एक्लै आएको हो कि जोडी आएको भनेर फेरि?
फेरि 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 वान्स मोर।
एक्लै आएको कि तपाईँ एक्लै आएको कि जोडीसँग आएको भनेर फेरि?
आज चाहिँ सासूको छोरी धपधप बलेको छ, चमाचम नै भएको छ आज।
हजार
रमिते डाँडाको रमिते बजार पनि भिजिट हानेर पनि अब चाहिँ हामी ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउस लेटाङतिर पनि हामी जाँदैछौँ होइन। अब आज बजार लाग्छ होला भनेर सोचेको थियौँ हामीले पनि। हाट बजार चाहिँ यतापट्टि लाग्ने रहेछ होइन। कतापट्टि लाग्छ हाट बजार त्यहाँ त?
यता
ऊ यहाँ लाग्ने रहेछ क्या हाट बजारहरू पनि लागेको, त्यही त नलागेको रहेछ।
ए यहाँ यहाँ
हाट बजार लागेको थियो भने चाहिँ हामी अलिअलि भयो त हौ।
यहाँनिर खालको
हाट बजार लागेको थियो भने हामी अलिअलि सामानहरू पनि लिएर जान्थ्यौँ है। अब केही पनि किन्नु पाइन्न पहाडको। अब कोसेली भनेको अबुई यहाँ त आमामामा हाँडी घोप्टे देखायो त कत्रो कत्रो हो।
कत्रो कत्रो
यो पहाडको चाहिँ फेरि प्योर अर्ग्यानिक हुन्छ यिनीहरू चाहिँ, फेरि बबाल हुन्छ बबाल। बाफ्रे बाप, राई माइला जस्तै जस्तै रहेछ। ल अब
मान्छे बसेको बेङ्गा छ अरे क्या।
चाहिँ हामी जाँदैछौँ है।
ल
के गर्न आँटेको?
हाम्रो बुनुहरू चाहिँ
ए यहाँबाट उता हेर्नुको लागि? आमामामा
खोला नाला पहाड अर्ग्यानिक चमाचम हेर्नुको लागि।
चमाचम।
अब यहाँ ताना तान गर्ने बेला
लु जान जान लु।
बुइ गरेर चढाउनु त दिदीलाई।
पर्दैन बुइ गर्नु।
आमामा कस्तो कस्तो दामी सिन देखिँदो रहेछ क्या, पुरानो घर होइन, अनि तल गुन्डेनी जस्तो देखेछ कान्छी।
तपाईँको बुढाले हेर्नु न हौ, यहाँ
उसलाई त दैतनी जस्तो देखेको छ नि।
मासुले पुरेर केही गर्नु सक्दैन त, खुट्टा पनि उठाउनु सक्दैन हात।
अघि चाहिँ कसरी कसरी ठेलेको हौ?
आउनु।
आमामा
या या।
गाना बजाउनु पर्ने होइन।
हाट बजार यता पनि लाग्छ क्या, यतापट्टि त होइन रहेछ। हाट बजार त यहीँ माथिल्लोपट्टि यहाँ लाग्ने रहेछ। हाट बजार चाहिँ यहाँ लाग्ने रहेछ। जे होस् साथीहरू, अब रमिते पनि बबालै लाग्यो, चमाचम ब्युटिफुल लभली सुपर हिट पप नै छ रमिते है। हजुरहरू पनि मन दिनु होला। मैले सर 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 अलिअलि अलिअलि भिजिट पनि गराइदिएँ होइन। अब पहिलोचोटि म यता रमिते पनि आएको हो, एकदम लभली पनि छ रमिते। अब त्यति रमिते बजार चाहिँ त्यति चलेको पनि थिएन पहिले, थाहा पनि थिएन मान्छेहरूलाई होइन। टेन टाउन होटलले गर्दाखेरि पनि रमिते चम्किएको पनि हो। र यति धेरै चिसो ठाउँ छ भनेर हामीले पनि सोचेको थिएनौँ। हामी पनि लेटाङदेखि रमिते भनेको त नजिक नजिकै नै हो, तर अहिले आएर महसुस पनि भयो होइन। यो ठाउँमा चाहिँ पुरै भेरेटारकै महसुस गराउँछ क्या चिसो चाहिँ नि। भेरेटारमा जति चिसो हुन्छ होइन, त्यत्तिकै चिसो पनि हुन्छ यो रमितेमा। भाइ यसको नाम के हो यो? भोगटे भन्छ है भाइ। ल साथीहरू, अब यो चाहिँ भोगटे हो होइन।
अब भोगटेको रक्सी चाहिँ स्पेसल हुन्छ भोगटेको रक्सी। अब यसकै नै रक्सी बनाउँछ पनि होला सायद मेरो विचारमा होइन। भोगटेको रक्सी भनेको चाहिँ तपाईँको एक बोतल रक्सी किन्दाखेरि अब बियरभन्दा पनि महँगो पर्नु जान्छ, एकदम दामी हुन्छ भोगटेको रक्सी। अब खाँदाखेरि चाहिँ खल्लो हुन्छ अरे, तर मात लागे जस्तो हुँदैन। तर घिचिसकेपछिको 1-1.5 घन्टापछि मात्रै चमाचम चाच पनि दिन्छ अरे यसको होइन। राम्रो पनि हो, अर्ग्यानिक हो, जडीबुटी। अब यस्तो रक्सी चाहिँ अब पाउनु चाहिँ पाउँछ। यता सोध्नु पर्थ्यो हौ गङ्गा, भोगटेको रक्सी क्या सुड्डीले घिच्छ नि त भाइ। पाउँछ अहिले भाइ रक्सी, भोगटेको रक्सी यता? हँ पाउँछ? ल भोगटेको रक्सी हजुर।
माथि पाउँछ अरे मान्छे, यहाँ माथि पाउँछ अरे।
ल फेरि जानुपर्ने भयो नि त। आमा कस्तो दामी देखिन्छ हौ सिन त यहाँबाट माइजू।
हो
आमामामामा तपाईँहरूलाई त हँ यस्तो दामी देखिन्छ यहाँ त माइजू साँच्ची नै।
पुरा परी, पुरा परी सिन। यहाँ कुलुङ होटल कि केमा पाउँछ अरे दिदीले भन्नुभयो।
आकाशहरू पनि कस्तो दामी देखिएको है। ल आमामामा हेरे
त्यसै लाटा गाँडा त होइन।
सासूको छोरीलाई झन् आगो देखेको छ, आगो आगो भुन्टी चुवाक।
अघि त गइथ्यो नि, अब ब्युटिफुल।
अहिले चाहिँ अघि चाहिँ यहाँ चढेर चाहिँ दैतनी जस्तो देखेको थियो होइन, अहिले त फुल चमाचम नि। ल अब चाहिँ साथीहरू अब भोगटेको रक्सी पनि यहाँ परतिर पाउँछ अरे होइन। अब भोगटेको रक्सी पनि अब किन्नु जाने हो, फेरि फर्किन्छु म त्यतै। अनि बुढिया लोकलाई भोगटेको रक्सी पनि लगिदिन्छु, खुसी पनि हुन्छ भने। सुड्डीलाई मैले सिस्नो पनि किनिदिइसकेको छु। अब उहिले उहिले चाहिँ हाम्रो मम्मी बुवाहरूले चाहिँ मकैको भात र सिस्नो एकदम रुचाएर पनि घिच्नुहुन्छ होइन। अब हामीलाई त्यति मन पनि पर्दैन। अब सिस्नो घिचेकोले गर्दाखेरि पनि अहिलेसम्म बुढिया लोकहरू स्ट्रङ पनि हुनुहुन्छ होइन। अब सायद हामीलाई पनि पहिले सानैदेखि सिस्नो मकैको भात घिचाएको थियो भने अहिले हामी पनि अब मकैको भात र सिस्नो रुचाउँथ्यौँ होला होइन। तर हाम्रो बुढिया लोकलाई चाहिँ मकैको भात सिस्नो प्लस अकबरे खोर्सानी फ्रेस पायो भने चाहिँ मजाले खानु पनि हुन्छ है। ल अब यति भन्दै चाहिँ आजको भ्लग यहीँ टुङ्गाउन पनि चाहन्छु। Thank you so much, I love you. चमाचम pop pop.